गौमुखी गाउँपालिका 4 पूजाकी सुनिता शर्माले 5 वर्षअघि घरमा केन्द्रीय प्रसारणको विद्युत जडान गर्नुभएको थियो। घरमा विद्युतीय उपकरणको नाममा रात परेपछि बाल्ने बत्ती र मोबाइल चार्ज लगाउने बाहेकका कुनै उपकरण थिएनन्। विद्युतीय उपकरणको प्रयोग नभएपछि महसुल पनि बढी उठ्ने कुरा भएन। प्रत्येक 3-4 महिनाको फरकमा शर्माले कार्यालयमै पुगेर मिटर बक्समा उल्लेख भएको अङ्कका आधारमा महसुल तिरिरहनुभयो। तर विद्युत जडान भएको 5 वर्षपछि पहिलोपटक गाउँमा मिटर रिडिङ गर्न आएका कर्मचारीले 68,782 रुपियाँ बक्यौता रहेको सुनाउँदा उहाँ छाँगाबाट खसे जस्तै हुनुभयो। एकैपटक त्यति ठूलो बक्यौता छ भन्ने सुन्दा शर्मा परिवारको नाकमुख सुक्यो। गाउँका ठुला बडादेखि विद्युत कार्यालयसम्म पुगेर समस्या राखे, तर कार्यालयले बक्यौता झनै बढाइदियो। कर्मचारीले 68,000 भनेको बक्यौता कार्यालयले 70,742 रुपियाँ पुर्यायो। शर्मा परिवारले अन्तत 10,000 रुपियाँ तिरेपछि बाँकी बक्यौता मिना भयो।
मेरो घरमा बत्ती जोडेको 5 वर्ष भयो। बिल जोडेको आजसम्म रिडिङ गरेर आउनुभएको थिएन। अहिले भदौको 22 गते रिडिङ गरेर आउनुभयो। 68,742 रुपियाँ दाम भदौ 22 निस्क्यो। अनि पछि फेरि हेर्दाखेरि 70,742 रुपियाँ निस्क्यो। अनि त्यहाँबाट 5 वर्षका रिडिङ गरेको 5 वर्षका बल्ल आउनुभएको थियो पहिलोचोटि रिडिङ गर्न। म त चक्रा झर्ने पल्टीहरू चाहिँ आँगनमा आएर यति आयो भनेर भन्नुभयो। त म त्यही घुमायो कि म त भन्न घुमायो त्यति 70 68,000 बिल निकालिदिएर पनि हेर्नुहोस् त, वैशाखको देशको एक तिरेँ कि मैले बिल 535 दाम बिल तिरेँ। अरू त के अरे जेठ असार साउन भदौमा त्यति बिल आउँछ हेर्नुहोस्।
केन्द्रीय प्रसारणको विद्युत पुगेका प्युठानका अधिकांश ग्रामीण क्षेत्रका उपभोक्ताले समयमै कार्यालयबाट मिटर रिडिङ नहुँदा समस्या झेल्दै आएका छन्। प्रत्येक महिना विद्युत प्राधिकरणका कर्मचारी मिटर रिडिङका लागि घर घर जानुपर्छ, तर कर्मचारी वर्षौंसम्म एकपटक पनि मिटर रिडिङका लागि गएका छैनन्, जसले दूरदराजका उपभोक्ता विद्युत महसुलबारे जानकार छैनन्। विद्युत कार्यालयका कर्मचारीले पनि महसुल बुझाउन जाँदा अनुमानका आधारमा महसुल तिर्न लगाउने गरेको गुनासो उपभोक्ताको छ।
त्यही यो मास्टर झै छ दाइको छोरो, त्यही यताउति भयो भने त्यसैलाई बोलाउँछु, त्यही आएर बन्ने खातिर खोज्छु, अरू कोही पनि आएनन् मेरो।
रिडिङ गर्न आउने हुन्न?
अँ, मैले थाहा पाउन्न।
अनि पैसा कसरी तिर्नुहुन्छ त?
अब पैसा त त्यही माथि गएर बिल आयो भन्छ, त्यही यति आयो भने रकम भन्छ, जम्मा गर्छ, त्यसरी दिन्छ, नभए बसी बसी भन्छ।
5 वर्ष 6 वर्ष अथवा 4 वर्ष जति भएको छ। मिटर रिडिङ गर्न चाहिँ अब विद्युत प्राधिकरणको चाहिँ कर्मचारी अहिलेसम्म आएको चाहिँ देखिन्न।
विद्युत प्राधिकरणले नियमित गर्नुपर्ने काम ग्रामीण क्षेत्रमा वर्षौंसम्म भएको छैन। प्रत्येक महिना मिटर रिडिङ गर्नुपर्ने भए पनि प्युठानको अधिकांश स्थानमा 2-3 महिनामा एकपटक मात्रै मिटर रिडिङ हुँदै आएको छ। तर ग्रामीण क्षेत्रमा भने वर्षौंदेखि कर्मचारी मिटर रिडिङ गर्न नजाँदा उपभोक्ता बक्यौताको जालोमा फस्दै गएका छन्। तर कार्यालयले भने कर्मचारी अभाव देखाउँदै नियमित मिटर रिडिङ नभएको हुन सक्ने बताउँछ।
हाम्रो भूगोल त्यहाँ अलिकता ठुलो र सायद ठुलो पनि र त्यहाँ बस्तीको जुन बसोबास गर्ने मान्छेहरूको ऊ छ नि डिस्ट्रिब्युसन चाहिँ अलिकता ऊ के तपाईँको अलि छरपष्ट बस्ती भएकोले गर्दाखेरि 3-4वटा रिडिङ गर्न पनि एक दिनभरि लाग्ने त्यस्तो समस्या रहेको छ होइन। अनि सायद अनि अरू भनेको चाहिँ त्यहाँ 3 महिने रिडिङ छ होइन, 3 महिने रिडिङ छ। 3 महिने रिडिङ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो रिडर होइन, अब रिडर टाइममा नपुग्ने पनि एक खालको समस्या रहेको छ होइन।
सेवा विस्तार भइसकेपछि पनि व्यवस्थापकीय कमजोरी सम्बोधन नभई प्युठानका ग्रामीण क्षेत्रका उपभोक्तामा यो समस्या बल्झिरहने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।